Hello everyone, good morning. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। हेर्नुहोस् है त, यो भिडियो कस्तो छ, तपाईँहरूलाई मनपर्छ कि पर्दैन। गाउँघरमा बिहेको माहौल सुरु भयो भने घर मात्रै होइन, पुरै टोल नै रमाइलोले भरिन्छ है। आज पनि यस्तै रमाइलो दिन बिहेको गेट बनाउनका लागि हामी सबैजना केराको बोट काट्न जङ्गलतिर लाग्यौँ। कोही बोट काट्दै, कोही बोकेर ल्याउँदै, सबैको मुहारमा खुसी नै खुसी। बिहे भनेको दुईजनाको मात्र होइन, पुरै गाउँको उत्सव जस्तै लाग्छ कि के लाग्छ तपाईँहरूलाई, कमेन्ट गर्नुहोला। केराको बोट ल्याएर सबै मिलेर गेट बनाउने काम सुरु भयो। कसैले डोरी समायौँ, कसैले बोट उठायौँ, अनि हेर्दा हेर्दै सुन्दर बिहेको गेट तयार भयो। त्यत्तिकैमा भान्सातिर झन् रमाइलो माहौल थियो है। आज त अब दिउँसोभरि अब बिहेको लागि भनेर बोका काट्नको लागि सबैजनाहरू, सबै छिमेकी इष्टमित्रहरू, दाजुभाइहरू आउनुभएको थियो। बोका काट्ने, पोल्ने अनि सबै मिलेर अब त्यसलाई खानाको लागि मसला हालेर पकाउने तयारी चलिरहेको थियो है। आगोको राप, भान्साको सुवास अनि वरिपरि बसेर गफ गर्दै हाँस्ने साथीभाइ, यस्ता पलहरू नै त गाउँघरको असली खुसी हुँदो रहेछ गाइज, होइन त? काम गर्दा गर्दै कहिले थकाइ लाग्दैन, किनकि सबैजना सँगै हुन्छन् नि त। अन्त्यमा सबै मिलेर बसेर मिठो खाना खाँदै मन झन् रमाइलो हुने रहेछ गाइज। यस्तै सानो सानो पलहरूले नै हाम्रो गाउँघरको जीवनलाई झन् सुन्दर बनाइरहेका हुन्छन्। साँच्चै भन्नुपर्दा गाउँघरको बिहे भनेको रमाइलो, माया र एकताको सबैभन्दा सुन्दर उदाहरण रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूकोतिर बिहेमा कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ अनि के के गर्नुहुन्छ, कमेन्टमा गर्नुहोला है त। हाम्रोमा चाहिँ आज यसरी बोका काट्ने, धुने, सरसफाइ गर्ने, पकाउने अनि सँगै मिलेर सबैजना मिलेर खाने, रमाइलो गर्ने, यसरी चाहिँ आजको मेरो अनि हामी सबैको दिन यसरी बित्यो गाइज। ल।